तपाईलाई सम्झना छ, गत वर्षको 22 अप्रेलमा भारतको जम्मू कश्मीरमा रहेको पहलगाममा आतंकवादी हमला भएको थियो।
Condor, condor, arascale peñasco, mira el camino rojo, se guarda mamá. Condor,
नकाब लगाएका, हातमा बन्दुक बोकेका आतंकवादीले पहलगाम क्षेत्रमा घुम्न गएका र तीर्थयात्रीमाथि छानी छानी गोली हानेका थिए र दुर्भाग्य त्यो आतंकवादी हमलामा एकजना नेपाली सुदीप न्यौपानेको पनि ज्यान गएको थियो।
बोला था मैं नेपाली हूँ, मैं हिंदू हूँ, हमें घूमने के लिए आया हूँ, हम कुछ गलती नहीं किया, वो बार बार बोला था।
हम तो अल्लाह बोल के झुक गए, पर मेरा भाई नहीं झुका। वो छाती पर गोली खाई है, उसे दो गोली लगी थी।
हम बचाना गया था हमको बेटे को, वो बोल दिया कि माथिल माथिल हम गोली मार देगा। वो बोला मेरो बेटे को जिम्मेवारी कौन लेगा था? भारत सरकार जिम्मेवारी लेना पड़ेगा मेरा बेटे का।
आमा, बहिनी र ज्वाइँलाई लिएर घुम्न गएका सुदीप आतंकवादीको निशानामा परे। पहलगाममा आतंकवादीको निशानामा परेका अधिकांश युवा थिए। भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको निर्दयी आतंकवादी आक्रमणलाई आज एक वर्ष पूरा भएको छ। गत वर्ष अप्रेल 22 वैशाख 9 मा भएको उक्त हमलालाई भारतले पाकिस्तानमा आधार भएका लश्कर ए ताइबा र जैश ए मोहम्मद जस्ता संगठनसँग जोडेर हेरेको छ, जसले फेरि एकपटक सीमापार आतंकवाद, क्रस बोर्डर टेरोरिज्मको यथार्थलाई उजागर गरेको थियो। निर्दोष सिभिलियनलाई निशाना बनाउने आतंकवादी आक्रमणहरू कायरता र निचताका पराकाष्ठा हुन्, तर पहलगाम हमला सम्पूर्ण मानव सभ्यतामाथिको कलङ्क हो, किनभने आतंकवादीहरूले पर्यटकको नाम र धर्म सोध्दै निशाना साधेका थिए। धर्मका नाममा गरिएको अहिलेसम्मकै सबैभन्दा अमानवीय कुकृत्य हो पहलगाम हमला। आतंकवादीले नाम र धर्म सोध्दै गोली चलाएको भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा भेटिन्छन्। धर्म सोध्दै सिभिलियनमाथि गोली चलाइएको यो आतंकवादी हमलाको सारा विश्वले निन्दा गर्यो। भारत सरकारले अपरेसन सिन्दूर मार्फत पहलगाम हमलाको बदला लियो। भारतमाथि यस प्रकारका आतंकवादी हमला यसअघि पनि हुने गरेका थिए। सन् 1999 को डिसेम्बर 24 मा इन्डियन एयरलाइन्सको जहाज काठमाडौँबाट अपहरण गरी अमृतसर हुँदै कान्दार लगिएको थियो। सन् 2001 को डिसेम्बरमा भारतीय संसद भवनमै आक्रमण भएको थियो। सन् 2008 को नोभेम्बरमा मुम्बईको ताज होटलमा आतंकवादी हमला भएको थियो। सन् 2016 सेप्टेम्बरमा कश्मीरकै उरी र सन् 2019 को फेब्रुअरीमा पुलवामा भएको हमलाले आतंकवादको क्रूरतालाई प्रकट गरेका थिए। त्यसपछिका दिनमा आतंकवादी आक्रमणहरू कमजोर भएका थिए, तर पहलगाम हमला मार्फत त्यो प्रवृत्ति पुनः सक्रिय हुन खोजेको संकेत गरेको थियो। भारत लक्षित यस्ता बारम्बारका आतंकवादी हमलामा नेपाल कुनै न कुनै रूपमा जोडियो, जस्तो कि जहाज अपहरण नेपालबाट भएको थियो। पहलगाम आक्रमणमा नेपाली पर्यटक मारिन पुगे। नेपालका लागि यो घटना यति व्यक्तिगत बन्यो किनकि मारिने मध्ये एक नेपाली नागरिक थिए, जसले यो त्रासदीलाई कुनै परदेशको खबर होइन, आफ्नै घरभित्रै बज्रिएको पीडा बनाइदियो। सुदीप न्यौपानेको मृत्युले केवल एउटा जीवन होइन, एउटा परिवारको भविष्य, सपना र आशा नै भत्कायो र त्यो पीडा आज पनि नेपालमै छटपटाइरहेको छ। किनकि मानवीय दुःख पासपोर्ट, सीमा वा भूगोलले रोकिँदैन। पीडा जहाँ हुन्छ त्यही देशको कथा बन्छ। नेपाल प्रत्यक्ष आतंकवादको निशाना नभए पनि पहलगामदेखि इजरायलसम्म हुने आतंकवादी हमलामा नेपालीहरूको ज्यान गइरहेको छ। त्यसकारण हामी आतंकवादको निशाना नभए पनि सुरक्षित छौँ भनेर ढुक्क हुने स्थिति छैन। नेपाली भूमिलाई आतंकवादका लागि प्रयोग हुन दिनु हुँदैन। आतंकवादीले नेपाल भारत बीचको खुला सिमानाको दुरुपयोग गर्न सक्ने खतरा कायमै छ। भारतमा रहेका बहुसंख्यक नेपालीहरूको सुरक्षाका लागि पनि नेपालले छिमेकीसँग मिलेर आतंकवाद विरोधी नीतिमा आफूलाई दहेजसँग उभ्याउनुपर्छ।
खुला सिमाना, भौगोलिक संवेदनशीलता र बढ्दो डिजिटल रेडिकलाइजेसन जस्ता विषयले हामीलाई आतंकवादको खतराबाट टाढा राखेको छैन। कुनै पनि देशमा हुने आतंकवादी हमलाले विश्व शान्ति खलबल्याउँछ। त्यसमाथि हाम्रो छिमेकमा हुने यस्ता आक्रमणको त सिधा असर पर्छ हामीलाई। क्षेत्रीय शान्ति र बन्धुत्वमा समेत आतंकवादले नकारात्मक असर पार्दै आएको छ। आतंकवादी हमलाहरूको उद्देश्य निर्दोषको ज्यान लिनु मात्र होइन, आम मान्छेको मनमा त्रास फैलाउनु पनि हो। पर्यटन, अर्थतन्त्र र जनविश्वासलाई कमजोर बनाउनु पनि आतंकवादी हमलाहरूको उद्देश्य हो। शान्त र पर्यटकीय गन्तव्यका रूपमा चिनिएको पहलगाममा एक वर्ष अगाडि भएको आतंकवादी हमलाबाट नेपालले सचेत हुनै पर्छ। आफ्नो शान्तिपूर्ण पहिचान जोगाउँदै बदलिँदो सुरक्षा चुनौतीसँग तालमेल मिलाएर क्षेत्रीय शान्ति र सुरक्षाका पक्षमा नेपाल उभिनै पर्छ। अन्तत पहलगाम हमलाले फेरि एकपटक सम्झायो, आतंकवाद कुनै देश, धर्म वा सीमामा सीमित हुँदैन। यसले केवल मानव जीवनलाई लक्ष्य बनाउँछ र त्यसको पीडा सिङ्गो क्षेत्रले बोक्न बाध्य हुन्छ।